अध्यक्ष महोदय, समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद छ। अहिले हामी निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश 2081 माथि छलफल गर्दैछौँ। दुईजना मान्यज्यूहरूले असहमतिको विरोधको कोणबाट विचार व्यक्त गर्नुभएको छ। प्रस्तुतिका हिसाबले दमदार नै छ। वास्तवमा तर्कहरू सङ्गठित गर्ने कोसिस पनि गर्नुभएको छ र विरोध गरिरहँदा निखुलो विरोधभन्दा अलिकति तथ्य, अलिकति तर्कको खोजी गर्नु राम्रो पनि हो। त्यस कोणबाट पनि म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। अब रह्यो सवाल यो चाहिँ अध्यादेश, यो अध्यादेशको विरोध गर्नको कारण चाहिँ मैले मान्यज्यूहरूको अभिव्यक्ति ध्यानपूर्वक सुनिरहँदा पनि विरोध गर्नको कारण बुझ्ने मैले कोसिस गरेँ। खासै मैले विरोधको कारण चाहिँ बुझ्न सकिनँ अध्यक्ष महोदय। यो निजीकरण ऐन 2050 थियो, त्यसलाई चाहिँ संशोधन गरेर सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन ऐन भनियो र नामै सही, कन्टेन्टमा के परिवर्तन गरिएको छ गरिएको छैन त्यसमा पछि छलफल गरौँला। नामै सही, निजीकरण ऐन भन्ने को सट्टा अनि सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन अथवा प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन भन्दाखेरि कसरी त्यो दलाल पूँजीवाद भयो, कसरी विदेशी पुँजी भयो, कसरी यो चाहिँ समाजवाद विरोधी भयो, कसरी निजीकरणको अझ चाहिँ प्रखर हिमायती भयो त? निजीकरण भन्ने शब्द हटाएर, निजीकरण गर्ने भन्ने शब्द हटाएर निजीकरण भन्ने यसको चाहिँ यो ऐनको नाम भित्र पनि त्यो कन्टेन्टमा त्यो चिज हटाएर प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन भन्दाखेरि कसरी पूँजीवाद भयो, कसरी दलाल पूँजीवाद भयो, कसरी यो चाहिँ समाजवाद विरोधी हो, के भन्न खोजे मान्यज्यूहरूले? मैले चाहिँ अब यहाँबाट फर्केपछि एकचोटि नेपाली हाम्रा चाहिँ उपलब्ध शब्दकोशहरू जे त्यही हाम्रो समाजमा प्रचलित छन्, प्रज्ञा प्रतिष्ठान लगायत विभिन्नले प्रकाशित गरेका शब्दकोशहरू चाहिँ सङ्कलन गरेर मान्यज्यूहरूको व्याख्याको अर्थ बुझ्ने कोसिस गर्नेछु। म चाहिँ रणभूमिमा परेको छु। निजीकरण भन्ने शब्द हटाएर प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन भन्दाखेरि पूँजीवाद हुने, दलाल पूँजीवाद हुने, समाजवाद विरोधी हुने, यो भनेको के रहेछ भनेर मैले शब्दकोशको सहारा लिन्छु। त्यो पनि भेटिएन भनेदेखि म यहाँसँग फेरि यहाँहरूको थप व्याख्या सुन्न आउला। मलाई के लाग्छ भने जस्ताको त्यस्तै बुझौँ न मामिलालाई, यो चाहिँ भन्नुभयो हुन्छ। ऐनको नाम त परिवर्तन गरियो, तर नामसँग मेल खाने कुराहरू, त्यो नामलाई पुष्टि गर्ने कुराहरू यो भएन, यो अझ थपे हुन्छ भनेर त्यसरी रचनात्मक ढङ्गले भन्दा पनि त काम चल्छ नि, उचितै हुन्छ नि। त्यस कारणले विरोधका निम्ति विरोध होइन सभामुख अध्यक्ष महोदय, विरोध चाहिँ तथ्यमा आधारित हुनुपर्छ, तर्कमा आधारित हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ जस्तो खालको निष्कर्ष यहाँले प्रस्तुत गर्नुभयो, यो विरोधका विरोध लागि विरोध जस्तो मैले महसुस गरेँ। रह्यो सवाल यो तीन खम्बे नीतिको कुरा गर्नुभएको छ। तीन खम्बे नीति त हाम्रो छँदैछ। सार्वजनिक सम्पत्ति, सार्वजनिक, निजी र सहकारी गरिकन अर्थतन्त्रका तिनटै आयामहरूलाई हामी चाहिँ समन्वयात्मक रूपले अगाडि बढाउँछौँ। र समाजवाद, आजै समाजवाद, भरे समाजवाद, भोलि बिहान समाजवाद, घाम उदाउने बेलामा समाजवाद भने हामीले भन्छौँ भनेदेखि त कुरा अलग हो, तर समाजवाद हाम्रो डेस्टिनेसन हो, हाम्रो गन्तव्य हो। त्यस कारणले हामीले के भन्छौँ भने समाजवाद उन्मुख भने समाजवादतर्फ फर्किएको हाम्रो अर्थतन्त्र भनेर हामीले संविधानमै त्यस हिसाबले लेखेका हौँ, सचेतन ढङ्गले। आज समाजवाद छैन तर हामी जाने समाजवादमा हो भनेर हामीले समाजवाद उन्मुख अर्थतन्त्र भनेर संविधानमा अङ्कित गरेका हौँ। र यो संविधानमा उल्लेखित यो निष्कर्षप्रति यो सरकार मन, वचन र कर्मले प्रतिबद्ध छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। जहाँसम्म सार्वजनिक, म सहमति जनाउन चाहन्छु कि सार्वजनिक संस्थानहरूको सबलीकरण, सुदृढीकरण यो पो गर्नुपर्छ त, ठिक हो। सबलीकरणकै कुरा गरिरहेको छ अहिले, सुदृढीकरणकै कुरा गरिरहेको छ। अहिले स्थिति के छ? वक्ता मान्यले भन्नुभयो कि 18वटा संस्थानहरूमध्ये 6वटा बन्द छन्। त्यो बन्द भएको सुदृढीकरण हो त? बन्द भएको सबलीकरण हो त? बन्द भएका उद्योगहरूलाई चलाउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा अनुचित हो त? त्यसो भएदेखि जस्ताको तस्तै छोडिदिने त्यही नै हो राम्रो चाहिँ तरिका। सरकारको विश्लेषण, सरकारको दृष्टिकोण के हो भने अत्यन्त मुनाफामा जान सक्ने प्रतिष्ठानहरू पनि या त बन्द हुन पुगेका छन् या त घाटामा छन्। अघि ठिकै चर्चा गर्नुभयो, अहिलेसम्म घाटामा नगएका कतिपय प्रतिष्ठानहरू तिनीहरूले पनि आर्जन गर्न सक्ने मुनाफा आर्जन गर्न सकिरहेका छैनन्। तिनीहरूमा पनि विभिन्न प्रकारका मिसम्यानेजमेन्टहरू छन्, त्यसलाई दुरुस्त गर्नुपर्ने आवश्यकता छ। भनेपछि सार्वजनिक संस्थानहरूको अहिलेको कार्य चाहिँ जुन सम्पादन छ, जुन ढङ्गको चाहिँ तिनीहरूले जुन खालको पर्फर्मेन्स उनीहरूको छ, त्यसमा हामीले चाहिँ परिवर्तन गर्नु पर्यो कि परेन? सरकारले ती सार्वजनिक प्रतिष्ठानहरूको अवस्थालाई ठुलो ठुलो हेरेर बस्ने हो कि त्यसमा सार्थक हस्तक्षेप गर्ने हो? त्यहाँ म्यानेजमेन्ट बिग्रिएको छ, म्यानेजमेन्ट सुधार्नु पर्यो, लगानी डुबेको छ, लगानी उतार्नु पर्यो, त्यसको उत्पादन क्षमता छ, उत्पादन बढाउनु पर्यो, के गर्नुपर्ने त्यो चिज गर्नु पर्यो कि परेन? त्यसो गरिरहँदा सरकारको दृष्टिकोण के हो भने सार्वजनिक प्रतिष्ठानहरूको सन्दर्भमा एकमात्र विकल्पमा हामीले सोच्न सक्दैनौँ। निजीकरण, सार्वजनिक प्रतिष्ठानहरूको व्यवस्थापनको विषय निजीकरणको मात्रै विषय होइन। यसमा अरू विभिन्न विकल्पहरू छन्। जस्तो मान्यजीले भन्नु पिपिपीको कुरा गर्नुभयो नि, पिपिपी एउटा मोडल हुनसक्छ, सार्वजनिक निजी साझेदारीको विषय हुनसक्छ, अरू पनि मोडलहरू छन् जसले चाहिँ के भनेदेखि सार्वजनिक संस्थानहरूको उत्पादन क्षमता बढाउन सकियोस् र उनीहरूले चाहिँ कन्ट्रिब्युसन गर्न सकियोस्। आज अवस्था के छ? तपाईँ हेटौडा सिमेन्ट इन्डस्ट्रीको कुरा गर्नुभयो भने Hetauda cement industry, Udaipur cement industry जसको चाहिँ कच्चा पदार्थ यो एसिया स्तरको गुणस्तरीय छ, त्यो समेत घाटामा छ। त्यहाँको व्यवस्थापनका साथीहरू चाहिँ आउनुहुन्छ र कर्मचारीलाई तलब खुवाउनका निम्ति निकासा माग्नुहुन्छ। सरकारले दिएको तलब के सरकारले दिएको निकासा, सरकारले दिएको चाहिँ निकासाबाट कर्मचारी पाल्नका निम्ति हामीले चाहिँ त्यो चाहिँ के भनेदेखि सार्वजनिक प्रतिष्ठानहरूको स्थापना गरे हो र त्यसले त उत्पादन गरोस्, रोजगारी सिर्जना गरोस्, मुनाफा कमाओस्, सरकारलाई ट्याक्स पनि तिरोस्, सरकारको इक्विटी पनि विस्तार हुँदै जाओस्, नयाँ नयाँ प्रविधिहरू चाहिँ इनोभेसन भइरहेको हुन्छ, त्यो नयाँ प्रविधि इन्ट्रोड्युस गरोस् त्यसले, त्यो उद्देश्यको साथमा ती प्रतिष्ठानहरू स्थापना गरिएको। आज कस्तो छ अवस्था? तपाईँ ढलोटको कुरा गर्नुहोस्, तपाईँ म्याग्नेसाइटको कुरा गर्नुहोस्, तपाईँ के भन्छ यो गोर्खाली टायरको कुरा गर्नुहोस्, अरू प्रतिष्ठानहरूको कुरा गर्नु, यो खालको अवस्था छ। त्यस कारणले सरकारले यी प्रतिष्ठानहरूको यो अवस्थालाई हेरेर बस्दैन। यसमा चाहिँ कानुन सम्मत ढङ्गले यी संस्थानहरूको, यी प्रतिष्ठानहरूको उत्पादन क्षमता बढाउँछ। त्यसका निम्ति हामीले त्यो उत्पादन क्षमता बढाउनका लागि विभिन्न अप्सन्सहरू छन् हामीसँग। सरकारको लगानी, सरकारको चाहिँ इन्भेस्टमेन्ट त्यो नडुब्ने गरी, त्यो बढ्ने गरी, त्यो एक्सपान्सन हुने गरी, त्यो विस्तारित हुने गरी हामी चाहिँ के भनेदेखि सरकार चाहिँ कहीँ त अहिले कतिपय प्रतिष्ठानहरूको अवस्था के छ भनेदेखि त्यसको चाहिँ तपाईँले चाहिँ त्यसको सम्पूर्ण त्यसको एसेट चाहिँ बिक्री गर्दा पनि त्यसपछि चाहिँ त्यसको ऋण, त्यसको दायित्व चुक्ता नहुने खालका पनि अवस्था छन्। त्यस्तो प्रतिष्ठानलाई त्यही रूपमा रहन दिने हो त त्यसको प्रभावकारी व्यवस्थापन गर्नु पऱ्यो कि परेन? यस उद्देश्यले चाहिँ यो निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश 2081 यो आएको हो। यो कुरा चाहिँ मलाई के लाग्छ भने मानिसजीले नबुझ्नु भएको चाहिँ हो जस्तो त मलाई लागेन, किनभने यहाँले विषयहरूलाई चाहिँ ठाउँ ठाउँमा यहाँ उल्लेख गरिएका पदावलीहरूलाई स्मरण पनि गर्नुभएको छ। यो चाहिँ अब हामी प्रतिपक्षमा छौँ, विरोध गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो मानसिकता नराखौँ। जहाँसम्म दम्बको कुरा गर्नुभएको छ, यो चाहिँ के भन्नुभयो, एउटा बडो उन्मादको कुरा गर्नुभएको छ। यो सरकार त यति विनम्र पनि सरकार हुन्छ, एउटा गालामा थप्पड हालेका अर्को गाला थाप्ने खालको देखिया छैन, सहेर बस्ने सरकार छ। ठिक छ, मान्यज्यूहरूले गर्नुभएको छ आलोचना, मिडियाले गरेका छन् आलोचना, ठिक हामी आलोचना सुन्छौँ नि हामी। यो सरकारलाई पनि तपाईँ उन्मादको कुरा गर्नुहुन्छ भने कस्तो हुन्छ सरकार?
त्यस कारणले यो मान्यज्यूको यो पदावली, उन्माद भन्ने पदावली, दम्भ भन्ने पदावली, यी चाहिँ अलि उपयुक्त भएनन् जस्तो लाग्छ। र संवैधानिक व्यवस्थाको दुरुपयोग गर्ने भन्ने त कल्पना नै नगर्नुहोस्। संविधानको व्यवस्था, कानुनको व्यवस्था अनुरूप मात्रै सरकार चल्छ। त्यस कारणले यो ढङ्गको कुरा होइन। अब र एउटा चिज म मान्यज्यूहरूसँग अलिक सिरियसली अनुरोध गर्न चाहन्छु अध्यक्षज्यू मार्फत, होला सरकारको विरोध गर्न मन लाग्छ भनेदेखि गरौँ न, तर यो खालको पदावली किन प्रयोग गर्ने हामीले? के यहाँले जुन खालको भाडामा म त उच्चारण गर्न सक्दिनँ, यो सम्मानित सदनको रोस्ट्रममा माइक्रोफोनमा उभिएर म यो मान्यज्यूले जुन पदावलीको प्रयोग गर्नुभयो त्यो पदावली प्रयोग गर्न म सक्दिनँ। के हामीले कुनै के चिजलाई केलाई भाडामा दिने भन्नुभयो, त्यो भन्नु त्यो चाहिँ उचित हो? त्यसले हाम्रो राष्ट्रको सम्मान स्वाभिमान कहाँ पुर्याउँछ? ठिक छ, यो सरकारको बेसगरी विरोध गरौँ न, बेसगरी आलोचना गरौँ न, भयभरका तथ्य तर्कहरू खोजेर विरोध गरौँ न, तर त्यो ठाउँमा त्यो छोरमा पुगेर सरकारलाई चाहिँ केही बडो चोट पर्छ भन्ने ठान्नुभयो होला। यस्तो पदावलीले सरकारलाई चोट होइन, राष्ट्रको सम्मान, राष्ट्रको स्वाभिमानमा चोट पर्छ। राष्ट्रको सम्मानमा, राष्ट्रको स्वाभिमानमा चोट पर्ने गरी भाडामा दिने खालका पदावलीहरू म कृपा गरेर भन्न चाहन्छु अध्यक्ष महोदय, यस खालको पदावलीको प्रयोग नगरौँ, मेरो हार्दिक अनुरोध हो। र यसले के गर्छ भनेदेखि क्रमशः यस्ता यस्ता पदावलीहरूले एउटा चाहिँ राष्ट्रको नागरिकहरूको मनोविज्ञान बिगार्नका लागि ओहो हाम्रो देश सम्हाल्न नसकिने ठाउँमा पुगेको रहेछ कि क्या हो भन्ने त्यो नकारात्मक मनोविज्ञानका निम्ति भूमिका खेल्छ। के हामीले त्यो नकारात्मक मनोविज्ञान आम नागरिकमा राष्ट्रको सम्मान र स्वाभिमानका प्रतिकूल हुने गरी नकारात्मक मनोविज्ञान सिर्जना गर्ने गरिकन हामीले विचार व्यक्त गर्ने हो र? होइन भन्ने लाग्छ अध्यक्ष महोदय। त्यस कारणले विरोधलाई पनि एउटा सीमाभित्र राखौँ भन्ने मेरो आग्रह छ। यिनै भनाइहरूको साथमा निजीकरण ऐन 2050 संशोधन गर्न बनेको अध्यादेश 2081लाई यो सभाबाट सर्वसम्मतिका साथ पारित गरिदिनु हुनका निम्ति पनि म हार्दिकतापूर्वक अनुरोध गर्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।